डाक्टर साहब।
ओहो विश्वनाथजी, आरामै हुनुहुन्छ? बस्नुहोस् बस्नुहोस्।
हिजो बेलुका रातिदेखि एक्कासी के भो के भो अलि असहज असहज महसुस भइरहेछ। टोयलेट पनि 3-4 चोटि गएँ। के भो के भो।
के भयो होला त्यस्तो? खै माथि तल माथि तल, जिब्रो हेरौँ त। लामो सास, लामो सास, लामो सास, लामो सास। एकचोटि प्रेसर पनि हेरौँ होला है।
हस् डाक्टर साहब। यो खोल्नु पर्छ कि पर्दैन होला डाक्टर साहब?
नपर्ला। अलि यसो गरौँ त। मनमा बढी चिन्ता लिनुहुन्छ कि कसो हो? तपाईँको प्रेसर अलि बढेको रहेछ।
आजभोलि आफूले आफूलाई एक्लो भएको महसुस गर्न थालेको छु। श्रीमतीको यादले सताउँछ र कहिलेकाहीँ उनकै सम्झनामा हराउन पुग्दछु।
बितिसकेकी श्रीमतीलाई सम्झेर पनि चिन्ता गरेर हुन्छ त विश्वनाथजी?
के गर्नु डाक्टर साहब, साथमा हुँदा सस्तो, अब अहिले नहुँदा कस्तो कस्तो, साह्रै नै महत्त्व हुँदो रहेछ डाक्टर साहब।
ल विश्वनाथजी, धेरै चिन्ता नलिनुहोस्। तपाईँको स्वास्थ्य स्थिति बिग्रँदै गएको छ। एक्लै बसेर सोच्ने, मनमा धेरै कुरा खेलाउने नगर्नुहोला। बरु बिहान बिहान मर्निङ वाक जानुहोला अनि खानपानमा विशेष ध्यान दिनुहोला। प्रेसरको चाहिँ म अहिले औषधि लेखिदिन्छु हजुरलाई। र यो सुगरको लागि चाहिँ भोलि एकचोटि फेरि हजुर आउनुहोला।
हस् डाक्टर साहब। हस् त डाक्टर साहब, अहिले म लाग्दा हुन्छ?
हुन्छ, हस्।
नमस्ते डाक्टर साहब।
त्यो औषधि चाहिँ नियमित खान नबिर्सिनु होला है विश्वनाथजी।
हस् डाक्टर साहब। नमस्कार भोलाजी।
ओहो विश्वनाथजी, नमस्ते नमस्ते। अझ बिहानै कताबाट झुल्किनु भयो? आरामै हुनुहुन्छ?
हजुर, आरामै छु भन्नु पर्यो। अलि सुगर बढेछ, यसो बिहान घुमेर आएको। अनि तपाईँ नि आरामै हुनुहुन्छ?
मलाई पनि ठिकै छ।
बस्नुहोस् न, चिया खाउँ है।
हुन्छ।
छोरी, ए जुनु छोरी,
हजुर बुवा।
हेर त विश्वनाथजी आउनुभएको छ। दुई कप मिठो चिया बनाएर ल्याऊ त छोरी।
ए बुवा नमस्कार।
नमस्कार नमस्कार नानी। चियामा दुध हाल्ने, चिनी चाहिँ नहाल्ने है छोरी। ल छोरी,
अनि विश्वनाथजी, अरू के छ हालखबर?
ठिकै छ।
सबै श्री सम्पत्ति छोरा नाममा पास गर्नुभयो रे भन्ने सुनेको थिएँ, के यो कुरा साँचो हो?
हो साँचो हो,
फेरि पछि दुःख पाइएन नि विश्वनाथजी?
त्यस्तो खासै केही नहोला भोलाजी। एउटा छोरो, एउटा बुहारी, एउटा नाति, सबै असलै छन्।
चिनी भएको चाहिँ हजुरलाई।
ए ल धन्यवाद।
त्यसो नभन्नुहोस् विश्वनाथजी, त्यसै भनेर कतिजनाले दुःख पाइरहेका छन्।
मेरा छोरा बुहारीले त्यस्तो गर्दैन होला भन्ने मलाई पूर्ण विश्वास छ भोलाजी।
त्यसो भयो भने त ठिकै भयो नि।
हस् त भोलाजी, अहिले म लाग्छु है।
हुन्छ, फेरि आउँदै गर्नुहोस् है विश्वनाथजी।
आइहाल्छु नि भोलाजी। अब आफ्नो छिमेकी साथीकोमा पनि नआउला त। तारा, आज तिमीले यो संसार छोडेर गएको पनि यत्तिका वर्ष भइसकेछ। यी वर्षहरूमा मैले तिमीलाई नसम्झेको कुनै दिनै छैन। अहिले त नाति पनि स्कुल जाने भइसक्यो। नाति अलि चकचकेर जिद्दी छ, जहिले पनि हजुरआमा कस्तो हुनुहुन्थ्यो भनेर तिमीलाई सोधिरहन्छ। छोरा अफिसमा बढुवा भएर भर्खर हाकिम भएको छ।
बुवा, आज अफिस जानु पर्दैन? 8 बजिसक्यो त।
हो बुहारी, मैले त भुसुकै बिर्सेछु।
आजभोलि तपाईँ सबै कुरा बिर्सिन थाल्नु भएको छ। कहिले के बिर्सिनुहुन्छ, कहिले के बिर्सिनुहुन्छ।
ल ल बुहारी, छिटो खाना तयार पारिहाल त।
खाना तयार भइसक्यो बुवा, म पस्किन्छु, आउनुहोस् न, जाउँ सँगै हिँड्नुहोस्।
ल ल बुहारी, त्यसो भए म आइहालेँ।
ल म पस्किन्छु है, आउनुहोस्।
हेलो।
हेलो, त्यो विश्वनाथजीको अवकाशको फाइल तयार भयो?
हेलो, म एकैछिन है सर, हेर्दैछु। ए भइसक्यो सर, भइसक्यो।
विश्वनाथको ठाउँमा मेरो एकजना मान्छे आउँछ, त्यसलाई राखिदिनुहोस्।
हस् हजुर, आउनुहोस्।
नमस्ते सर।
नमस्ते। ए विश्वनाथजी आउनुहोस्, बस्नुहोस् न।
किन र सर, मबाट केही गल्ती भयो कि?
ए होइन होइन, त्यस्तो केही छैन विश्वनाथजी, बस्नुहोस् न।
अनि
हेर्नुहोस् विश्वनाथजी, तपाईँ जस्तो इमान्दार कर्मचारीको यो अफिसलाई खाँचो थियो।
तर के गर्ने, अफिसको नियम मान्नै पर्यो।
मैले अलिक कुरो बुझिनँ नि सर।
हेर्नुहोस् विश्वनाथजी, मलाई दुःख लागेको छ। अफिसले तपाईँलाई एक महिनापछि चाहिँ नि अवकाश दिँदैछ। पिर नगर्नुहोस्, अझै एक महिना बाँकी छ। ल अहिलेलाई जानुहोस्, आफ्नो काम गर्नुहोस्।
हस् सर, नमस्ते।
के गर्ने, अस्थायी जागिर यस्तै हो।
नमस्कार डाक्टर साहब।
ओहो विश्वनाथजी नमस्ते, आरामै हुनुहुन्छ?
सन्चै छु।
अनि टाढै लाग्नुभयो?
अफिस जान लागेको। अनि तपाईँ नि टाढै जान लाग्नुभयो कि कसो हो?
म त्यहाँ नेपालगञ्जसम्म पुग्नुपर्ने भयो। हेर्नुहोस् न, एकचोटि नेपालगञ्ज नगई नहुने भयो भने।
होइन, नेपालगञ्ज नगई नहुने त्यस्तो के काम पऱ्यो र?
हेर्नुहोस् न, नेपालगञ्जमा मेरो 2 बिघा जग्गा थियो, अहिले त्यहाँ टहरा बनाएर पसल भाडामा लगाएको छ भन्ने खबर पो आयो, त्यसैले त्यता जान लागेको।
कस्तो जमाना आयो है। अनि कहिले फर्कनुहुन्छ त?
अब के ठेगान, मेरो त्यो जमिनमा पसल भाडामा लाउने मान्छे को हो, कस्तो मान्छे हो, मुद्दा मामला नै लड्नुपर्ने पो हो कि, त्यसैले फर्किने चाहिँ ठेगान छैन। अनि के छ तपाईँको अरू हालखबर? किन नबोल्नु भएको? घरमा सब ठिक त छ?
घरमा त ठिकै छ, तर मेरो चाहिँ जागिर जाने भयो।
के रे, जागिर जाने भयो? किन र?
उमेरको कारणले 58 वर्ष पुगेपछि अवकाश दिने अफिसको नियम छ भनेर हाकिमले भनेका छन्। सायद आज बिदाई पनि हुन्छ होला।
पेन्सन त आउँछ होला नि?
अस्थायी जागिर के पेन्सन आउनु र खै।
त्यो सुगर प्रेसरको औषधि त नछुटाइ लिनु भएको छ नि, होइन?
हजुर डाक्टर साहब, खाएको छु।
लौ त विश्वनाथजी, अहिले अलि हतार पनि छ, म लाग्छु, धेरै चिन्ता नगर्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस् र मैले दिएको औषधि नबिराइकन खानुहोला है।
हस् डाक्टर साहब, अहिले म लाग्छु।
त्यो जागिर चाहिँ नभइदिएको भए हुन्थ्यो।
ऊ आइहाल्नु भयो नि बुवा।
आज अलि ढिला भयो नि बुवा।
आज अलि ढिलै भयो। ल बुहारी, यो तिम्रो लागि अनि यो छोराको लागि,
अनि मेरो लागि चाहिँ खै नि?
तिम्रो लागि पनि ल्याइदिएको छु। ए ल ल,
कपी र पेन्सिल पो रहेछ। यो त बाबाले ल्याइदिइहाल्नु भएको थियो नि।
अर्को चिज पनि ल्याइदिएको छु। ऊ त्यहाँ ढोका छेउमा गएर हेर त। ल छोरा बुहारी हो, आजदेखि म ढाक्रे भएँ। अस्थायी जागिर थियो, त्यो पनि गयो।
ढाक्रे? होइन बुवा, यो ढाक्रे भनेको के हो?
ढाक्रे
हजुर।
भनेको बेरोजगार। आजदेखि म बेरोजगार भएँ। अस्थायी जागिर थियो, त्यो पनि गयो।
तर आजैदेखि किन बुवा?
उमेरको कारणले। लौ न बुहारी, एक कप तातो चिया खाउ न।
बुवा नि ढिलो आउनुभयो, खाना नै पाक्न लागिसकेको छ। खानै खाउँ न, हुँदैन र बुवा? बरु म गएर पस्किन्छु।
खानै पाक्या भए के चिया खाइराख्नु त बुवा? एकछिनपछि खानै खाउँला नि, हुँदैन? बाबु हिँड जाऊ।
आफूलाई कस्तो चिया खानु लागेको थियो। बुढी भइदेखि भए जतिखेर भन्यो त्यतिखेर भन्न साथ चिया बनाएर ल्याइदिन्थे।
के हो?
भएरलाई तरकारी
थकाइ लाग्यो?
थकै लाग्यो भने
चिया पिउने?
ए खाउँ न खाउँ। आज अफिसबाट निस्किँदाखेरि चिया खाउँ खाउँ लागेको, कहिले बुढीको हातबाट घरमा पुगेर चिया खाउँला भइरहेको थियो।
के ल्याइदिनु भएको?
त्यो तरकारी हो, तरकारी।
चिया कस्तो बनेछ?
आहा, क्या मिठो चिया, सारा थकानी मेटियो, आनन्द आयो। चिया चाहिँ बनाउने हो कि मेरो बुढी? कुन चियाको कमाल हो यो?
तारा चियाको कमाल हो कि श्रीमानज्यू?
ल मेरो बुढी, आज तिमी र म घुम्न जाने। म अफिसबाट त्यसै चाँडो आएको होइन,
साँच्चै?
पत्याइनौ क्या हो? ल तयार भएर त आऊ तिमी पहिला।
हस्, अनि तपाईँ?
म त तयारी छु लगभग, तिमी तयार भएर आऊ, म बाइक रेडी गर्दै गर्छु।
हस्।
आहा, होइन यो ड्रेसमा आज कति राम्री देखेकी हौ तिमी।
भो भो, मलाई बढी नफुर्काउनुहोस्, जाम।
ल है ल।
बाबा सुन्नुहोस् न, सुन्नु न भने,
के हो भन न।
बुवाको सर्भिस पनि गयो, अब के गर्नुहुन्छ?
के गर्नु नि, रिटायर्ड जीवन बिताउनुहुन्छ, काम पाउन्जेल र सकुन्जेल काम गरिहाल्नुभयो, अब आराम गर्नुहुन्छ।
त्यो त हो, तर बुवाले अन्त सर्भिस गर्नुभयो हुँदैन र?
कस्तो नचाहिने कुरा गरेकी तिमीले? यो बुढेसकालमा अर्को नोकरी खोज्न जानु बुवाले?
मैले त बुवालाई घरमा बसेर बोर होला भनेर पो भने कि त। अब तपाईँहरूको कुरा तपाईँहरू नै जान्नुहोस्, केही त बोल्नै हुँदैन आफूले।
तिमी आनन्दले सुत।
कहाँ बल खेलेको? कोठाभित्र नि कहीँ बल खेल्छन्?
किन खेल्दैनन् र?
हे तेरी बदमास, के गरे यो? ल हेर बदमास, झन् कोठाभित्र बल नखेल भन्दा भन्दै बलले हानेर कपै फुटाली छैन। पक्तेर मम्मीलाई भनिदिन्छु।
कहाँ मैले फुटाएको हो त नि? तपाईँले त फुटाउनु भएको नि।
के को हल्ला खल्ला हो यो? के भयो बाबु, के भयो?
हेर्नु त मम्मी, हजुरबाले कोठाभित्र बल खेल्यो भनेर बल फाल्नु भयो, अनि के अरे बल कपलाई लाग्यो अनि कपै फुटाइदिनु भयो। ऊ हेर्नु त ऊ।
हे तेरी बदमास, अब आफूले फुटालेर मलाई दोष लाउँछस्, मम्मीको अगाडि झुट बोल्छस्।
हे बुवा पनि एउटा न एउटा झमेला गरेर जहिले पनि एउटा गल्ती गरिरहनुहुन्छ होइन तपाईँ? हुँदा हुँदा आफूले गरेको गल्ती पनि बच्चाको टाउकोमा थुपार्नुहुन्छ।
बुहारी तिमी पनि कुरै नबुझी।
चुप लाग्नुहोस् तपाईँ। तपाईँको व्यवहार देखेर अचेल म दिक्क भइसकेँ। सहनुको नि एउटा सीमा हुन्छ नि, कति सहनु? जहिले पनि एक एकवटा गल्ती गरेको छ गरेको छ। हिँड बाबु।
हे फर्सा, बच्चाले गरे गल्तीलाई बेलैमा सुधारेन भने पछि उसलाई सुधार्न गाह्रो हुन्छ। हे दुलै।
मेरो मनको तारा तिमी, मेरो मनको तारा तिमी, मेरो मनको तारा तिमी हो, मेरो मनको तारा तिमी। कता हरायो तिमी, कता हरायो, कता हरायो तिमी, कता हरायो। मेरो मनको जुन तिमी, मेरो मनको जुन तिमी, मेरो मनको जुन तिमी हो, मेरो मनको जुन तिमी। कता हरायो तिमी, कता हरायो, कता हरायो तिमी, कता हरायो। देउरालीमा खोजे मैले, भन्ज्याङमा खोजे, हो देउरालीमा खोजे मैले, भन्ज्याङमा खोजे, फुलसँग सोधे मैले, पुतलीलाई सोधे, हो देउरालीमा खोजे मैले, भन्ज्याङमा खोजे, देउरालीमा खोजे मैले, भन्ज्याङमा खोजे, फुलसँग सोधे मैले, पुतलीलाई सोधे, कतै कतै भेटिन तिमीलाई, कतै भेटिन तिमीलाई, कतै भेटिन तिमीलाई हो, कतै भेटिन तिमीलाई। कता हरायो तिमी, कता हरायो, कता हरायो तिमी, कता हरायो। बादलले छोप्यो कि कुहिरोले ढाक्यो, बादलले छोप्यो कि कुहिरोले ढाक्यो, पहाडले छेक्यो कि नदीहरूले रोक्यो, बादलले छोप्यो कि कुहिरोले ढाक्यो, बादलले छोप्यो कि कुहिरोले ढाक्यो, पहाडले छेक्यो कि नदीहरूले रोक्यो, कतै कतै भेटिन तिमीलाई, कतै भेटिन तिमीलाई, कतै भेटिन तिमीलाई, हो कतै भेटिन तिमीलाई। कता हरायो तिमी, कता हरायो, कता हरायो तिमी, कता हरायो। मेरो मनको तारा तिमी, मेरो मनको तारा तिमी, मेरो मनको तारा तिमी हो, मेरो मनको तारा तिमी। कता हरायो तिमी, कता हरायो, कता हरायो तिमी, कता हरायो, कता हरायो तिमी, कता हरायो, कता हरायो तिमी।
तिमी छौन्जेल यो घर कति शान्त र स्वर्ग जस्तै थियो। अहिले त मेरो लागि मरुभूमि जत्तिकै भएको छ। आजकल त बुहारी पनि त्यति मसँग बोल्दिनन्, नातिलाई पनि मसँग नबोल भनेकी छन्, कोठाभित्रै आउँदैन। छोरा पनि बल्ल अफिस जाने बेला एकछिन यसो देखा पर्छ। मलाई पनि अब त बाँच्नु मन छैन तारा।
बुवा, आँखा पनि रातो रातो छ, सन्चो छैन कि कसो?
होइन होइन, सन्चै छु।
अनि खाना खानुभयो त?
छैन,
किन यति अबेरसम्म नखाइकन बस्नुभएको? बुढो मान्छे समयमा खाइसक्नु पर्छ नि।
अरे जुनु, कतिखेर आइपुगे कि?
भर्खरै आइपुगेँ कि। अनि खाना पाक्यो त? आज किन अबेर?
ल कहाँ अबेर हुनु नि, हामीले त अघि नै 9 बजे नै खाइसक्यौँ त।
9 बजे खाएको रे। अनि बुवालाई चाहिँ दिनु पर्दैन?
ल कहाँ नदिनु नि, अघि हामी सबैजना सँगै बसेर खाएको नि है बुवा, अघि हामी सँगै बसेर खाएको होइन त?
कहाँ खानु, मैले त खाएकै छैन।
ल के रे के रे, खाएको छैन रे, कस्तो बेइज्जत गर्न सकेको के यो मान्छेले?
नरिसाउनु न, बिर्सिनु भयो होला। न फेरि भोक पो लाग्यो कि बुढो मान्छेलाई।
के को बिर्सेर हुन्थ्यो नि, न्यु खोज्याउ नि यिनले, जति गरे पनि हुँदैन, जे गरे पनि हुँदैन, कस्तो बेइज्जती मान्छे कि।
छी, हेर नि त्यहाँ खोक्या छ, राल सिगान बगाएको छ, कति मात्रै सफा गर्ने मैले भने दिक्क लागिसक्यो मलाई। बरु तिमी के कामले आएको थियौ? आऊ भित्रै आऊ, भित्रै बसेर गफ गरौँला नि। के कुरा गर्नु यस्तो बेजतीको? हेर हेर्नुहोस्, म यो दिनदिनको कचकच र बेजत सहेर बस्न सक्दिनँ। कि त तपाईँको बुवालाई लगेर पागलखानामा लगेर राखिदिनुहोस्, कि त हामी यो घर छोडेर अन्तै बस्न जानु पर्यो।
कस्तो कुरा गरेकी तिमीले? पागल खाना रे? बुवा पागलहरू पागल खाना लगेर राख्नुलाई?
पागल त हो नि, पागल नभए खाना खाएर पनि खाएको छैन भन्दै हिँड्नुहुन्थ्यो। फेरि म र नातिसँग जतिखेर नि कचकच गरे गरे गरिरहनुहुन्छ। अनि फोहोरी त्यत्तिकै नाकबाट सिगानो बगाएको छ, मुखबाट र्याल बगाएको छ, खङ खङ खोक्या छ, देख्दै घिन लाग्ने।
बुढाबुढी भएपछि फोहोरी हुन्छन्, कुराहरू बिर्सिँदै जान्छन्। त्यसरी नरिसाउ न, पछि बसेर सल्लाह गरौँला नि।
सल्लाह गर्ने रे? कोसँग सल्लाह गर्ने? तपाईँकै त्यो पागल बुवासँग? खुरुक्कन लगेर पागलखानामा नराखिदिएर नभए त्यो वृद्धाश्रममा लगेर राखिदिए पनि हुन्छ, मैले भनिदिएको छु।
यसरी नरिसाउ न तिमी र म बसेर सल्लाह गरौँला पो भनेको त। भन्ने बित्तिकै वृद्ध आश्रममा लगेर राख्न कहाँ पाइन्छ र? त्यहाँ कति कुराहरू मिलाउनु पर्ने हुन्छ। यो घरको कचकच सुनेर पनि मलाई त वाक्क दिक्क लाग्न थालिसक्यो। होइन, बुवा पनि त्यति सोझो मान्छे, के भएको होला?
रिसाउने, झर्किने र बिर्सिने काम त पहिलेदेखि नै गरिरहनुहुन्थ्यो। झन् यो नोकरीबाट अवकाश पाएपछि त झन् बढी गर्न थाल्नु भएको छ। घरि नानी बाबुसँग पनि, घरि मसँग पनि एकदमै बेजतै भइसक्यो है। मैले त भनिदिएको छु, लगेर खुरुक्कन वृद्धाश्रममा लगेर राखिदिनुहोस्, नत्र भने म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भनिदिएको छु नि। गएर माइत बस्दिन्छु छोरालाई लिएर।
हे तेरी, ठिकै छ नि त, जे गरे पनि गरौँला, तिमी किन व्यर्थै चिन्ता गर्छौ? अनि छोराले खाना खायो त?
अँ, खाएर अघि नै सुतिसकेँ। सोचेर बसिरहनुहोस् तपाईँ चाहिँ, म पनि सुतेँ।
के गरेर वृद्धाश्रममा लगेर राखिदिने होला बुवालाई? अङ्कल नमस्कार।
मैले त बाबुलाई चिनिनँ नि।
मलाई चिन्नु भएन अङ्कल?
अह।
म तपाईँकै साथी विश्वनाथको छोरा विकास।
ओहो, तिमी विश्वनाथजीको छोरा सन्चै त हुनुहुन्छ नि?
खोइ अङ्कल, सन्चै हुनुहुन्छ कि हुनुहुन्न केही थाहा छैन।
होइन, तिमीहरू सँगै बसेका होइनौ र? के भयो बुवालाई?
खै के भन्ने अङ्कल?
किन र, के भयो,
खै अङ्कल, बुवाले जागिरबाट अवकाश प्राप्त गरेपछि बुवालाई त पागलपनले छुँदै गयो। त्यसपछि
के भयो र त्यस्तो? ओहो विकास, तिमीले ठुलो गल्ती गर्यौ।
किन र अङ्कल? मैले त झन् घरमा किचकिच किचकिच भयो भनेर वृद्ध आश्रममा लगेर मिलाएर राखेको, अरूले त झन् पागल खाना लगेर राखिदिए भनेर भन्दै थिए।
हेर विकास, विश्वनाथजी पागल होइन। विश्वनाथजी जस्तो सिधा र इमान्दार मान्छेलाई यस्तो स्थितिमा कसले पुर्यायो? बेरोजगारले। हाम्रो समाजको गलत मानसिकता र गलत व्यवहारले। हेर विकास, हाम्रो जस्तो कुरीति र कुसंस्कारले भरिएको समाजमा र हाम्रो सोचाइमा परिवर्तन नआएसम्म यहाँ यस्तै भइरहन्छ। कुरा बुझ्यौ?
मैले त केही कुरा बुझिनँ नि अङ्कल।
12 वर्ष रामायण पढायो, खैके खैके भने। यहाँ सुन, तिम्रो बुवालाई जागिरबाट निकालिएपछि तनाव सुरु भयो। बिस्तारै बिस्तारै उहाँको स्मरण शक्ति ह्रास हुँदै गयो। त्यसपछि उहाँ बिर्सने रोग अल्जाइमरको शिकार हुनुभयो। यस्ता बिरामीहरूले धेरै कुराहरू बिर्सन्छन्। खाना खाएको नखाएको समेत बिर्सन्छन्, दिसा पिसाब भएको पनि बिर्सन्छन्, यतिसम्म कि कहिलेकाहीँ त आफूले आफैले समेत बिर्सन्छ।
उसो भए त बुवाले घरमा न्यु खोजेर कचकच कचकच गर्नुभएको त होइन रहेछ नि, होइन अङ्कल?
कहाँबाट हुनु नि, यस्तो रोग त बुढेसकालमा जसलाई पनि हुनसक्छ, तिमीलाई मलाई पनि हुनसक्छ।
ओहो, त्यसो भए त मबाट ठुलो गल्ती भएछ अङ्कल। अब के गर्ने त अङ्कल?
यस्ता मान्छेलाई अन्त कतै लगेर फाल्ने होइन, आफूसँगै राखेर माया ममता दिएर उनीहरूसँग बोलेर कुराकानी गरेर माया गरेर राख्नुपर्छ। बुढा भएको बुवालाई आफूसँगै राखेर पाल्न छोडेर उल्टै वृद्धाश्रममा लगेर फालिदियौ, धिक्कार छ तिमीलाई।
मैले भनिहालेँ नि अङ्कल, मबाट ठुलो गल्ती भयो। अब म के गरौँ त अङ्कल?
अब के गर्नु? सक्छौ भने जति सक्दो छिटो बुबालाई वृद्धाश्रमबाट घरमा लिएर आऊ र बुवाको सेवा गर। यो तिम्रो कर्तव्य पनि हो विकास।
अब म कुन मुख लिएर त्यो वृद्धाश्रम जाउँ अङ्कल? मैले त बुवाको कोही पनि आफन्त छैन भनेर बल्ल बल्ल मिलाएर त्यहाँ राखिदिएको। अब फेरि कुन मुख लिएर म त्यहाँ जाउँ?
ल ल, यसमा तिमी चिन्ता नगर, बरु भोलि म पनि तिमीसँगै गएर कुरा मिलाउँछु।
हुन्छ अङ्कल, भोलि नै जाउँला। मबाट ठुलो गल्ती भयो अङ्कल।
ल ल, बितेको कुरामा पश्चाताप गरेर केही फाइदा छैन। बरु तिमीले घरमा गएर बुहारीलाई पनि यो सबै कुरा सम्झाउनु पर्छ। उनले पनि अन्जानमै यस्तो गल्ती गरेको हुनसक्छ। बरु भोलि बुवालाई लिन बुहारीलाई पनि सँगै लिएर आउनु, बुवा पनि खुसी हुनुहुन्छ।
हस् अङ्कल,
ल अहिले म जान्छु, भोलि भेटौँ।
हस्, नमस्कार अङ्कल।
नमस्कार।
हे तेरिका, फोनै लाग्दैन भने।
हेक्नु सब बुढापालाई झन् झन् च्याप्दैछ नि।
हो र?
हजुर।
ओहो, छिटो अस्पताल लानु पर्यो। म फोन गर्छु एम्बुलेन्सलाई, बाहिर लिएर आउनुहोस्। हे तेरिका, अस्पतालमा सम्म फोन लाग्दैन भने।
नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार। क्या हो विकासजी, तपाईँलाई म एक हप्तादेखि फोन गरे गरेको छु, तपाईँ फोनै उठाउनुहुन्न, के हो पारा?
फोन मलाई त थाहा नै भएन सर।
कस्तो थाहा भएन? तपाईँले दिएको नम्बर यही होइन? के को थाहा भएन? तपाईँले बुढो मान्छेलाई छोडेर गएको कति भयो? तपाईँ एक तारिक भेट्न आउनुभयो, तपाईँले कुनै दिन फोन गर्नुभयो? तपाईँलाई फोन गरेर तपाईँलाई फोन लाग्दैन, किन? तपाईँको छिमेकी एक हप्तादेखि बिरामी भएर यहाँ लडिरहनु भएको छ।
अनि खै त विश्वनाथजी कहाँ हुनुहुन्छ त?
अनि यहाँको परिचय?
म डाक्टर रमेशनाथ खतिवडा, मस्तिष्क रोगको डाक्टर।
हो डाक्टर साहब, हजुर त मौकामा नै आइपुग्नु भयो। उहाँको छिमेकीलाई एक हप्तादेखि सन्चो नभएर झन् आज त एकदमै छटपटाइरहनु भएको छ। एकचोटि हजुरले हेरिदिनु पर्यो।
ए त्यहाँ मेरो गाडीमा ब्याग छ, लिएर आऊ त एकचोटि।
के हो बा? बा बा के भयो?
बा,
Oh my God, he is no more.
के भयो डाक्टर साहब?
उहाँ त बितिसक्नु भएछ।
एकछिन अगाडिसम्म त छटपटाइरहनु भएको थियो। तारा, विकास कुनै के के भन्दै बरबराइरहनु भएको थियो।
देख्यौ विकास, मैले तिमीलाई पहिल्यै भनेको थिएँ नि, तिमीले ठुलो गल्ती गर्यौ भनेर। अचम्म मान्नु पर्दैन, विकास विश्वनाथजीको आफ्नै छोरा हो।
फेरि किन उहाँले कोही पनि छैन उहाँको भनेर छोडेर जानुभयो? अनि उहाँले एकताली फोन पनि गर्नु भएन, उहाँ एकताली भेट्न पनि आउनु भएन के?
यस्तै छ हाम्रो समाज, कसलाई भन्ने के भन्ने।
बुवा, मलाई माफ गरिदिनुहोस् बुवा। तपाईँले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, यतिसम्म बनाउनु भयो। तर तपाईँले गरेको त्याग, तपस्या र बलिदानलाई मैले कहिल्यै बुझ्न सकिनछु बुवा, कहिल्यै बुझ्न सकिनँ। त्यही पश्चातापको भुमरीमा परेर म पल पल रोइरहनेछु बुवा, रोइरहनेछु बुवा।
बुवा, मैले अन्जानमा गल्ती गरेर तपाईँको चित्त दुखाएँ बुवा, मलाई माफ गरिदिनु, मलाई माफ गरिदिनु।
हजुरबा, आजदेखि म तपाईँको कोठामा कहिले बल गर्दिनँ, तपाईँलाई डिस्टर्ब गर्दिनँ। उठ्नुहोस् न हजुरबा, उठ्नुहोस् न, घर जाऊ, घर जाऊ, उठ्नुहोस् न।
मलाई तपाईँहरू सबैले माफ गरिदिनु होला। मबाट ठुलो भुल भयो। म अहिले मलाई जन्म दिने बाबालाई गुमाउनु पर्दाखेरि पश्चातापमा डुबेको छु। मबाट त भुल भयो भयो, यस्तो भुल अरू कसैबाट नहोस्, कसैबाट नहोस्।
अब रोएर विलाप गरेर के गर्ने, जे हुनु थियो त्यो भइगयो। अब पश्चाताप गरेर केही फाइदा छैन। बरु बुवाको सद्गति गर्नतिर लाग्नुपर्छ। यो तिम्रो अन्तिम कर्तव्य हो विकास।